स्टाइल पर्सनालिटी मिलन च्याम्स हुनुहुन्छ। म मिलन च्याम्सजीलाई स्टेजमा आमन्त्रण गर्छु।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
वीर विक्रम 2ले आफ्ना कुराहरू तपाईँहरूमाझ भन्ने भएको छ। यो फिल्ममा को को कलाकार, को को प्राविधिक, यो फिल्मको सुटिङ कहिले, रिलिज कहिले, अथवा भनौँ वीर विक्रम 2सँग सम्बन्धित धेरै कुराहरू तपाईँहरूलाई आज पहिलोचोटि भन्नका लागि यो भेटघाट कार्यक्रमको आयोजना गरिएको हो। वीर विक्रम 2 च्याम्स इन्टरटेनमेन्ट र लन्डन सिने I production लन्डनबाट निर्माण हुन लागेको फिल्म हो। यो फिल्मको director, producer, versatile personality Milan Chams हुनुहुन्छ। म मिलन च्याम्सजीलाई स्टेजमा आमन्त्रण गर्छु। धेरै कुराहरू भनिराख्नु पर्दैन, मिलनजीले बनाएका फिल्महरूबाट नै प्रमाणित भइसकेका छ। सुरुवातमा हसिया, त्यसपछि वीर विक्रम, वीर विक्रम पछि फिल्म आयो ब्लाइन्ड रक्स, ब्लाइन्ड रक्स पछि लिलीबिली, लिलीबिली पछि ह्याप्पी डेज, ह्याप्पी डेज पछि बबी र अब वीर विक्रम 2। वीर विक्रम 2 पछि एउटा इन्टरनेसनल प्रोजेक्ट गर्दै हुनुहुन्छ मिलनजी, जुन प्रोजेक्टका लागि ब्रिटिस फिल्म इन्डस्ट्रीसँग पनि कुरो हुँदैछ। यो सँगसँगै हलिउड ब्यानर पनि जोडिने कुरो भएको छ। यो एउटा ठुलो स्किममा, ठुलो लार्ज स्केलमा यो फिल्म बन्ने कुरा छ र यो फिल्मले नेपाललाई चिनाउने कुराहरू धेरै छन्। सो फिल्मको तयारी एउटा ड्रिम प्रोजेक्टका लागि, इन्टरनेसनल प्रोजेक्टका लागि मिलनजी लागिरहनु भएको छ। यो वीर विक्रम 2 को सुटिङको डेट 26 गते भनिएको छ, कार्तिकको तिहारपछि सुटिङ। अब कहाँ सुटिङ भन्दाखेरि रमणीय स्थान, नेपालको रमणीय स्थानमा भर्जिन लोकेसन हो, तर त्यो लोकेसन कहाँ के भनेर नभन्ने कुरा टिमले भनेको कारणले गर्दा मैले त्यो लोकेसन यहाँमा भन्न पाइनँ। फिल्म रिलिजको कुरा भने 2076 नयाँ वर्षमै हुनेछ वीर विक्रम 2 को कुरा। यति मैले यहाँलाई जानकारी गराएँ। अब वीर विक्रम 2 को प्रोड्युसर, डिरेक्टर मिलन च्याम्सजीलाई मैले माथि बोलाएर यो सम्मान व्यक्त गरिसके पछाडि अबलाई म आमन्त्रण गर्छु आजको यस कार्यक्रमको स्पेसल गेस्ट राजकुमार राई, जो मिलनजीको अभिन्न मित्र हुनुहुन्छ, खरोदरो निर्माता हुनुहुन्छ, चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष। म यहाँलाई अगाडि आमन्त्रण गर्छु। र टूका कुरा, फिल्ममा जब टू जोडिन्छ त्यो टू जोडिँदा पहिलो नाम राजकुमारजीकै आउँछ। 2063 सालतिर पापी मान्छे 2 उहाँले निर्माण गर्नुभएको थियो। मलाई लाग्छ टूको सुरुवात फिल्ममा पापी मान्छे 2बाटै भएको हुनुपर्छ, होइन राजकुमारजी? 2063 सालमा त्यो सुरु भएको हो र अहिले हामी वीर विक्रम 2मा आइसकेका छौँ। 2, 3, 4 हुँदै अन्त धेरै माथिसम्म आइसकेका छ फिल्मको नाममा जोडिने हिसाबमा, र त्यो किसिमको सफलता पनि मिलेको छ र अहिले वीर विक्रम 2मा हामी छौँ। यो फिल्मको को प्रोड्युसरमा हुनुहुन्छ अर्पण सापकोटा, डिस्ट्रिब्युटरमा हुनुहुन्छ सुनिल मानन्दर, अल नेपाल डिस्ट्रिब्युसन उहाँले गर्नुहुन्छ। सुनिलजीलाई म अगाडि आमन्त्रण गर्छु। यो फिल्मको राइटर हुनुहुन्छ प्रदीप भारद्वाज। प्रदीपजी तपाईँ अगाडि आउनुहोस्। र यो फिल्मको डिओपी सुदीप बराल, सुदीपजी तपाईँ अगाडि आइदिनुहोला। अब म यो फिल्मसँग सम्बन्धित टिमको नाम यहाँहरूमाझ लिन चाहन्छु। एडिटरमा बनेश शाह, कोरियोग्राफरमा कविराज गहतराज, रामजी लामिछाने, यो फिल्मको सङ्गीतकारमा रञ्जित गजमेर, तारा प्रकाश लिम्बू, राजनराज शिवाकोटी, मेलिना राई, दिपा लामा, मेमोरी लावती। मेमोरीजी हुनुहुन्छ? कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस् त। त्यता हुनुहुन्छ गायिका मेमोरीजी। यता अगाडि आएर बस्दा हुन्छ। यो टिम म चिनाइरहेको छु। धेरैजसो आफ्नो काममा व्यस्त हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ आज। तारा प्रकाश लिम्बू स्वयं सङ्गीतकार मात्र नभएर गायक पनि। चिफ असिस्टेन्ट डिरेक्टरमा गिरिराज घिमिरे, गिरिभाइ कता हुनुहुन्छ? हात हल्लाइदिनु पर्यो, पछाडि हुनुहुन्छ। अब यो फिल्मको आर्ट डिरेक्टरमा सन्तोष लामा, सन्तोषजी पछाडि हुनुहुन्छ। त्यस्तै गरी कस्टम डिजाइनरमा आलिया गिरी, आलियाजी। कलाकारको म नाम लिन्छु। कलाकारमा विजय लामा, क्याप्टन विजय लामा हुनुहुन्छ यो फिल्मको कलाकारमा। शिशिर राणा यो फिल्मको कलाकार। क्षितिज सुवेदी यो फिल्मको कलाकार। शुभहाङ लिम्बू यो फिल्मको कलाकार। र यो फिल्मको कलाकारमा अर्को कलाकार मनोज केसी। अब कलाकारको कुरालाई म एकछिनपछि निरन्तरता दिन्छु। त्योभन्दा पहिला अब यो उपस्थितिमा आसन ग्रहण गराउँछु। टिका भण्डारी दाईलाई मैले यहाँ देखिरहेको छु। टिका दाई आसन ग्रहण गरिदिनु होला। विशेष कलाकार अब यहाँहरूमाझ आउँदै चिर परिचित विशेष कलाकार, यहाँहरूले आफै हेरिसके पछाडि चिन्नुहुन्छ, ए यो तपाईँहरू आफै ठान्नुहुन्छ। अबका लागि पछाडिबाट, अब पछाडिको बाटोबाट हेर्नुहोस् त, अब आउँदै अब म नाम लिन्छु। राम्रो अभिनय गर्नुहुन्छ, मान्छे पनि राम्री हुनुहुन्छ, आफ्नै कामबाटै मान्छेले एक किसिमको सन्तुष्टि प्राप्त गर्ने हो, सफलता प्राप्त गर्ने हो, पहिचान बनाउने हो आफैले, र आफैले त्यो पहिचान बनाउँदै अगाडि बढेको कलाकार, सशक्त कलाकार, यो चलचित्रको नायिका वर्षा शिवाकोटी।
अब म भरतजीलाई आसन ग्रहण गरिदिनका लागि आग्रह गर्छु। यो ढङ्गबाट प्रस्तुत आकाश श्रेष्ठ बीर विक्रम 2 मा। आकाशजीलाई आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्छु। हामीमाझ आउँदै हुनुहुन्छ सशक्त अभिनय गर्ने कलाकार नाजिर हुसेन। कलाकारहरूलाई यो सम्मान बीर विक्रम 2 को तर्फबाट नाजिर हुसेन। नाजिरलाई म आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। नाजिर, यो चलचित्रको एक प्रमुख कलाकार बाघ बहादुर थकाली उर्फ टाइगर।
पत्रकार साथीहरू, अब यो अलिकति मलाई चलचित्र भने पछाडि नै मनोरञ्जनको क्षेत्र हो, मनोरञ्जन गराउन र गर्न मन लाग्छ मलाई। र यो चाहिँ नि मैले अहिले जुन सम्मान दिए कलाकारहरूलाई, यसलाई फेरि पहिलाको जस्तो बडीगार्ड काण्ड चाहिँ नबनाइदिनु होला मेरो आग्रह। यो चाहिँ नि हामी बिल्कुलै एकदमै चिसो ठाउँमा जाँदैछौँ सुटिङको लागि। जानभन्दा अगाडि कलाकारलाई सम्मान, चियर अप, अलिकति मोरल पनि बुस्ट गरौँ, मोरल अप गरौँ भन्ने हेतुले उहाँहरूलाई जानुभन्दा अगाडि अलिकति वार्मिङ अप, किनकि जुन ठाउँमा हामीले गएर सुट गर्दैछौँ पक्कै पनि कठिन, धेरै कठिन सामना गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि खालि कलाकारलाई एउटा चाम्स इन्टरटेनमेन्टले गरेको एउटा सम्मान स्वरूप लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र विशेष गरेर बीर विक्रम 2 अघि पनि नरेश सरकारले भनिसक्नुभयो, यो सिक्वेल होइन। बीर विक्रम मेरो आफ्नो चलचित्र, मेरो आफ्नो ब्रान्ड भएकोले गर्दाखेरि मैले यसलाई बीर विक्रम 2 भनेको मतलब चाहिँ चाम्स इन्टरटेनमेन्टको अर्को चलचित्र भने जस्तै नै हो। डिफ्रेन्ट कथामा जुन चलचित्र बीर विक्रम 1मा दोस्ती यारीको कथा थियो, यस्तै भिन्न प्रकारको दोस्ती यारीको कथा हुनेछ चलचित्र बीर विक्रम 2मा। म धन्यवाद दिन चाहन्छु मेरो राइटर प्रदीप भारद्वाज, उहाँले एकदमै धेरै मेहनत गर्नुभएको छ। मैले जहिले पनि भन्दाखेरि मैले एकदमै मनैबाट मानेको र एउटा क्षमता भएको स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, म उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुनिल दाईले एकदमै मेहनत गरिराख्नु भएको छ यसलाई कसरी चाहिँ नि प्रदर्शन गर्ने भनेर। सुनिल दाईलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण कलाकारहरूलाई, त्यस्तै गरेर सुदीप बराल डिओपी, मलाई सिनेमेटोग्राफर भन्दा पनि बढी डिओपी जस्तो लाग्छ। नेपालमा साँच्चै भन्नुपर्दाखेरि एउटा राम्रो डिओपीको खाँचो थियो मेरो आफ्नो अनुभवमा। हामी नेपाली चलचित्र क्षेत्रले एउटा राम्रो डिओपी पाएको छौँ, यो हाम्रो लागि गर्वको कुरा हो। र अन्त्यमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसरी बीर विक्रम 1 मेरा पहिलाका चलचित्रहरूलाई सपोर्ट गर्नुभएको थियो, बीर विक्रम 2लाई पनि त्यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद।
ओहो, मेरै पो पालो सुरु लास्टमा आएर सुरुमा पालो आएछ, खुसी लाग्यो। सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय दाई दिदी, मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो बेसरी नमस्कार। बीर विक्रम 2मा काम गर्न हामी रेडी छौँ, छिट्टै जाँदैछौँ। मैले अलि छोटो बोल्नुपर्ने भएको हुनाले मेरो लामै बोल्ने योजना थियो, तर अलिकति दबाब छोटो बोल्नु भन्ने आएको हुनाले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजीलाई। अब आकाश।
यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार छ र म धेरै समय लिन चाहेन हजुरहरूको। म यही मात्र भन्न चाहन्छु कि जुन विश्वास गर्नुभएको छ मलाई यो बीर विक्रम 2मा मलाई जुन एउटा पात्रको रूपमा लिनुभएको छ मिलन सरले, उहाँको विश्वास मैले कहिले तोड्नेवाला छैन र हजुरको माया र साथ पायो भने म आफ्नो यो फिल्म लाइन इन्डस्ट्रीलाई माथि ल्याउन अझै आफ्नो एउटा कर्तव्य ठान्नेछु र यति भन्दै म हजुरमा बिदा हुन चाहन्छु।
Thank you, thank you so much. र अब मलाई के लाग्छ भन्दा नव कलाकारको रूपमा विनिशा स्वर भए पनि सुनाउनु।
सर्वप्रथम त सबैलाई नमस्कार, म विनिशा भण्डारी र यहाँ आइदिनु भएकोमा, सबैलाई साथ दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र बीर विक्रम 2को कुरा गर्नुपर्दा म धेरै नै त्यो हुन्छ नि, धेरैको पनि लिमिट क्रस होइन, एकदम ज्यादा नै एक्साइटेड छु। प्लस मेरो बाबा नै आउनुभएको छ, उहाँको अगाडि यसरी बस्दा अलिअलि नर्भस भयो नि, ज्यादा चाहिँ म एक्साइटेडै भइरहेको छु र सबैसँग काम गर्न पाउँदा म एकदमै खुसी छु र यति नै भन्न चाहन्छु।
Thank you. र छेउमा बाल कलाकार मनिष लिम्बू। मनिष बाबु।
नमस्ते, म बाल कलाकार मनिष लिम्बू। म चाहिँ आज यो स्टेजसम्म यहाँ पुग्दाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। अब तपाईँहरू सबैले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने त मलाई थाहा नै छ, पुरा विश्वास छ। आजसम्म सबैले साथ सपोर्ट दिनुभएको छ, यति नै भन्न चाहन्छु। धन्यवाद।
होइन, मनिषले अब यो साथ त पाइ नै हाल्छ, गीत गाएर हामीलाई सुनाउनु पनि त पर्यो नि त। मनिष निकै मिठो गीत पनि गाउँछ, मलाई थाहा छ।
अब म चाहिँ बीर विक्रम वनकै गीत गाइदिन्छु।
ए ल,
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बानीसँग, हरे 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 म त हरे हो, हरे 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 म त हरे। Thank you.
Thank you. वाह, मिठो स्वर। अब नाजिर।
सबैजनालाई नमस्कार। अब बीर विक्रम 1मा पनि थिएँ, अब दाइले अघि भनिसक्नुभयो बीर विक्रम 1लाई बिर्सिदिनु भनेर। सो नयाँ कथासँगै नयाँ चरित्रसँगै आउँदैछु। त्यो कुन चरित्र किन कसरी चाहिँ त्यो अलिकति त्यो एक्साइटमेन्टको लागि चाहिँ राखी नै हालौँ होला जस्तो लाग्छ, नभनिहालौँ जस्तो लाग्छ। त्यही हो, पुरानो यादहरू ताजै छन्, नयाँ यादहरू जोडिँदैछन्, खुसी छु। धन्यवाद।
Thank you, thank you Nazir. अब वर्षा।
सर्वप्रथम त मेरो नमस्कार यहाँ उपस्थित सबैजनालाई।
एउटा सफल चलचित्रको सिक्वेलमा महत्त्वपूर्ण भूमिकामा मलाई विश्वास गरिदिनु भएकोमा म सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रेसर पक्कै पनि छ, किनभने निकै अब्बल कलाकारहरूको बिचमा आफूलाई पनि अब्बल साबित गर्नुपर्नेछ यसपालि र केही नयाँ केही फरक पक्कै पनि पाउनुहुनेछ हजुरहरूले। मिलन दाससँग पहिलेदेखि नै काम गर्न मन लागिरहेको, फाइनली जुरेको पनि छ र प्रि प्रोडक्सनमा जति पनि कामहरू मैले अहिलेसम्म देखिरहेको छु, एकदमै डेडिकेसन र मेहनतको साथ काम अगाडि बढाइराख्नु भएको छ एन्ड I'm really excited अनि एकदम ढुक्क पनि छु यसपालि चाहिँ अनि कन्फिडेन्ट पनि। सो अब बुद्धि दाईसँग त पहिला काम भइसकेको हो, नाजिरजी र आकाशजी मेरो लागि फर्स्ट टाइम हुनुहुन्छ, सो एक्साइटेड छु। त्यही नै हो, सबै हामी वीर विक्रम टिमलाई कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
Thank you, all the best Barsha.
धन्यवाद उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र वीर विक्रम 2 को टिमलाई म शुभकामना दिन्छु, शुभेच्छा दिन्छु सफलताको लागि। आज यो स्टेजसम्म आउँदाखेरि धेरै नै कुनै क्षेत्रमा, कलाकारिता क्षेत्रमा मेकिङको हिसाबमा कम्पिटिसन यति टफ भएको छ, जसले गर्नु सक्छ त्यो मात्र बिक्ने अहिलेको अवस्था छ। त्यो दौरानमा मिलन च्याम्सले फेरि अर्को एउटा सिनेमा निर्माण गर्ने आज घोषणा गरेको छ। त्यो अर्थमा पक्का पनि भोलि बजारमा बिक्ने र सम्पूर्ण बनिरहेको सिनेमाहरूमध्ये अब्बल हुने दाँजोमा जुन प्रकारले अगाडि लागेको छ त्यसको लागि म शुभकामना दिन्छु। विशेष गरी अब्बल कलाकारहरू हुनुहुन्छ, टेक्निसियन्सहरू त्यही प्रकारका हुन्छन्। सिनेमा भनेको इन्टरटेनमेन्ट नै हो, तर त्यसका साथसाथै समाज सोसाइटीलाई पनि केही कुराहरू दिनु सक्यो भने वास्तविक अर्थमा त्यसको चाहिँ महत्त्व राख्छ। जसरी आज पछिल्लो सिनेमाहरू सबै सिनेमाहरू फ्लप भएर केही सिनेमा चलेको छ, त्यो भनेको के हो भन्दाखेरि त्यसले अध्ययन, नयाँ चिजको खोज, बजारको विस्तारै हो। आज हामी यो एउटा भेनुमा छौँ, यो प्रकारको एलिस अहिलेको यसलाई के भन्छ, मलाई त एकदमै राम्रो लाग्यो। यो खोजी गर्ने र यस्तै प्रकारका अरू अरू चिजहरू खोजी गर्ने च्याम्स चाहिँ आज बिकिरहेको अहिलेको अवस्था छ। बिक्नु त्यति सजिलो छैन यो इन्डस्ट्रीमा, नेपाली जनतामा, किन भन्दाखेरि यसले धेरै प्रकारका अब्बल चिजहरूको सम्मिश्रण खोज्छ। त्यो कारणले गर्दा मिलनको टिमलाई मेरो शुभकामना। र मिलनको टिम किन भन्ने कुराहरूमा गर्दा उसले नयाँ चिजहरू ल्याइरहेको अहिलेको परिप्रेक्ष्यमा साथीभाइहरूले राम्रो कुरालाई सपोर्ट गरिदिनुहोस्, विशेष गरी पत्रकार साथीहरूले। र चलचित्र उद्योगमा पनि नयाँ चिजहरू नै खोजिएको छ, तर नयाँ चिज खोज्दै गर्दा पुरानोलाई पनि हामीले केही बिर्सिनु चाहिँ हुँदैन, किनभने त्यो एउटा अर्थ राख्ने कुराहरू हुन्छ। त्यसैले सिनेमाको निर्भरतामा अगाडि जान्छ। सम्पूर्ण टिमलाई मेरो शुभकामना, शुभेच्छा, धन्यवाद।
धेरै धेरै धन्यवाद।
यस्तो हो, कुनै पनि नयाँ काम गर्दैछौँ भनेदेखिलाई पुरानो काम बिर्सनै पर्छ जस्तो लाग्छ। त्यो पुरानो ठाउँ त पुरानो चिज त पुरानै नै रहन्छ, त्यो आफ्नै ठाउँमा बस्छ क्या, त्यसलाई कहिले पनि मनबाट हटाउन सकिन्न। मैले भनेको मतलब के हो भनेदेखिलाई पुरानो वानलाई किन बिर्स्यौँ भने मान्छेले वानको सिक्वल टूमा नखोजोस्, किनकि मैले अघि पनि भने यो सिक्वल होइन, यो अर्को नयाँ कथावस्तुमा हामीले चलचित्र निर्माण गर्दैछौँ, नम्बर 1। दोस्रो कुरो, दया र अनुप विक्रम किन भएन भने एउटा चाहिँ नि कस्तो थियो भने म चाहिँ नि खालि नयाँ एक्सपेरिमेन्ट गर्न रुचाउने, अहिलेको जुन जेनेरेसनमा आकाश, नाजिर, वर्षा, यो जेनेरेसनको कलाकारसँग पनि मलाई काम गर्न अत्यन्तै रुचि थियो, त्यो मेरो आफ्नो रुचिले गर्दा पनि हो। दोस्रो कुरा, हामी टिममा भए तापनि नअटाउन खोजेको पनि होइन, खोज्या हो, तर कस्तो भनेदेखिलाई सबैजनाको टाइम मिल्दैन, किनकि कतिपय कुराहरूमा हामीले एउटा टिममा 60-70 जनाको टिम हुन्छ, टेक्निसियनहरूको मागेर खाने भाँडो भनेको नै हाम्रै फिल्म चलचित्र क्षेत्र हो। उहाँहरूलाई धेरै बेर रोकेर राख्न पनि सकिँदैन एकजना कलाकारको कारणले गर्दाखेरि, सबैजनालाई उति नै रेस्पेक्ट गर्नुपर्छ, त्यो हिसाबले पनि हो। तर समग्रमा एउटा चाहिँ नयाँ टिमसँग काम गरौँ भन्ने जुन मेरो इच्छा थियो, त्यो इच्छा अनुसारै मैले चाहिँ नयाँ टिमसँग काम गरेँ हो। चलचित्र क्षेत्रमा न्यु खोज्ने भन्ने पहिलो कुरा मैले त न्युै खोज्दै खोज्दिनँ, होइन?
न्यु इयर चाहिँ मैले खोजेको हो। कुनै पनि मेकरले आफ्नो चलचित्र कसरी चलाउने भन्ने कुरा चाहिँ नि त्यो चाहिँ नि सोच हुन्छ, राम्रो डेटमा चाहिँ नि रिलिज गरौँ भन्ने, तर न्यु इयर खोज्ने भन्ने कुरो चाहिँ होइन। तर किनकि चलचित्र भनेको कन्टेन्टले चल्ने रहेछ भन्ने कुरो मैले पनि भर्खरै सिकेँ। बोबी चल्यो मेरो, होइन, कसैले पनि चल्दैन भनेको थियो, चल्यो। त्यसले गर्दाखेरि अब कुन चलचित्रसँग चाहिँ प्रदर्शन हुने, यो जुत्ने सुत्ने भन्ने कुरा चाहिँ मलाई शब्द प्रयोग गर्न मन लाग्दैन। जुत्ने, फलाना आउट, फलाना इन, कस्तो नराम्रो शब्द सुनिँदो रहेछ क्या। यसलाई पनि मिठो भाषामा चलचित्र एकैसाथ प्रदर्शन हुने भन्दाखेरि कति राम्रो सुन्ने, होइन? यो यसरी चाहिँ हामी जानु पर्यो पोजिटिभ वेबाट। सँगै प्रदर्शन हुन सक्ने सम्भावना चाहिँ नै छ, तर अब डेट मिलाएर उहाँहरूलाई पनि असर नपर्ने, मलाई पनि असर नपर्ने तरिकाले प्रदर्शन चाहिँ नै हुन्छ। न्यु इयर चाहिँ अहिले हाम्रो टार्गेट हो, तर पछि चेन्ज हुनसक्छ।
भेट भइहाल्छ, कुरो बुझिहालिन्छ। यहाँहरूको यो उपस्थितिका लागि, यो साथका लागि धेरै धेरै धन्यवाद। यो सम्पूर्ण बीर विक्रम 2 टिमलाई शुभकामना। अब सुटिङमा जाने भनेको 26 गते कार्तिक तिहारपछि गर्दा डेट मिति यति नै हो भन्ने छैन, तर पनि न्यु इयर टार्गेट हो।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.